सो हेलो, नमस्ते सबैजनालाई, welcome back to my new video। अनि आजको हाम्रो राइड सुरु भएको छ 7 बजीतिर। अनि हामी जाँदैछौँ यहाँबाट धरान। अनि अझ एक्चुअली धरान नि होइन, के भन्छ, धरानबाट माथि। सो हाम्रो प्रोग्राम अर्गनाइज गरेको चाहिँ लिङबारीले हो, अनि supported by Eastern Engineering। So हामी यहाँबाट जाने, चितवनबाट जाने चाहिँ लगभग लगभग 2, 4, 5, 6, 7, 8, 9, 8 9 जना जति छन् होइन मान्छेहरू। तर कस्तो छ भन्दाखेरि अब सायद अहिले चाहिँ हामी चारजना हुन्छौँ, अनि दिउँसोतिर हिँड्ने छुट्टै छ टोली, हो त्यसरी छ के, एकैचोटि छैन के जे भयो नि होइन। सो त्यही हो, एकदम बवाल छ है, लोकेसन पनि एकदम अननोन खालको छ। अब एकैचोटि गएपछि मात्रै थाहा हुन्छ, त्यही भएर एकदम लास्टसम्म हेर्नु होला। अनि अर्को भनेको चाहिँ के भन्न लागेको थिएँ भन्दा, अब हाम्रो यो ट्रिप त अलमोस्ट 5-6 दिन त लाग्छ होला होइन। सो त्यही भएर म चाहिँ कि त एपिसोड गर्छु कि त डे अनुसारले बनाउँछु भिडियो, किनभने एकैचोटि हाल्दाखेरि अलिक झ्याउ लाग्छ क्या, त्यो एडिट गर्न पनि झ्याउ हुन्छ होइन, पार्ट पार्ट हाल्न पनि झ्याउ हुन्छ। सो अब हामी जाँदैछौँ, हाम्रो मिटिङ पोइन्ट भनेको चाहिँ ब्ल्याक फरेस्ट हो, यहाँ हाकिम चोक, त्यहाँ सबैजना जम्मा हुन्छौँ अनि त्यसपछि बत्तिन्छौँ हामी। हामी चाहिँ कफी खाएर अब निस्किसक्यौँ ब्ल्याक फरेस्टबाट। अनि मन्दिर दाई र भाउजू अगाडि पुगिसक्नुभयो, म र रोशना यहाँ छौँ। हामी विश्वास भाइलाई र सङ्गमलाई चाहिँ एकैछिन अब हेटौडामा वेट गर्छौँ होइन। अब तिनीहरू टाइममै आइपुग्यो भने त्यहाँबाट जोइन भएर सँगै जान्छौँ। अब इफ तिनीहरूले ढिलो गर्यो भने चाहिँ हामी जाँदै गर्छौँ, तिनीहरू चाहिँ आउँदै गर्छन्। अब टाइममा नआएपछि यस्तै त हुन्छ नि। ल अब चाहिँ जाम सरर, घाम लाग्छ, वेदर चाहिँ बवाल छ। पानी पर्छ कि भन्ने डर थियो, तर पानी चाहिँ परेन अहिलेसम्म। Let's see अब बाटोमा के हुन्छ, पर्न पनि सक्छ। हिजो चाहिँ पऱ्यो पानी होइन, आज चाहिँ डेन्जर पर्छ जस्तो लाग्थ्यो, धन्न पानी परेन आज। वेदर चाहिँ हिजो हेर्दाखेरि चाहिँ बिहान 6 बजेतिर चाहिँ 25% जस्तो देखाइरहेको थियो, तर it's all good, राम्रो छ weather. Let's enjoy the ride। आकाश आज एकदम खुल्ला छ, बादलै छैन। अब यो चाहिँ मेरो एकदम डेली रुट जस्तो भनिदिउँ होइन, हेटौडासम्म चाहिँ जहिले यही जुन भिडियोमा पनि प्रायः अब काठमाडौँ जाँदाखेरि नि यही रुट धेरै जान्छु म, जता जानु पऱ्यो नि यही रुट धेरै युज गर्छु। त्यही भएर अब हेटौडासम्ममा होइन अलि दामी के यसो इन्ट्रेस्टिङ कन्टेन्ट भयो भने चाहिँ हाल्छु, नत्र अब see you direct at Hetauda है त। अहिले चाहिँ हामी हेटौडा आइपुग्यौँ। के हो, कडा चेकिङ भइरहेको रहेछ त। सो हाम्रो लन्च ब्रेक यहीँ हेटौडामा हुन्छ। यहाँबाट हामी खाना खान्छौँ, त्यसपछि चाहिँ नन स्टप सरर जान्छौँ। पल्पासा। मिठो दामी खाना खाएर चाहिँ हामी निस्किसक्यौँ। अब मजाको रेस्ट पनि भयो एकछिन, त्यहाँ त 1 घन्टा जस्तो बस्यौँ खाना खाएर। अब यहाँबाट हाम्रो जर्नी सुरु भयो।
अनि हाम्रो अबको ब्रेक पोइन्ट भनेको चाहिँ लगभग लगभग सिन्धुलीको बिचतिर हुन्छ होला, हेटौडा र सिन्धुलीको बिचतिर हुन्छ होला। कफी ब्रेक गर्छौँ एउटा, अनि त्यति बेलासम्ममा हाम्रो पछाडि दुईजना गाइजहरू आउँदैछन् रे, तिनीहरू पनि जोइन हुन्छन् होला। अनि त्यसपछि चाहिँ सँगै जाने। यो बाटोको चाहिँ मेरो फेभरेट स्पट भनेको चाहिँ यही हो क्या, हो यो अगाडिको हो क्या। यता पोखरी कस्तो दामी लाग्छ क्या, रुख रोपेको यो बाटो, क्या आनन्द आउँछ यार यो बाटोमा हिँड्न। पोखरी हो क्या यो, पुरै पोखरी हो यो भनेको के। यहाँबाट गढी 13 किलोमिटर रहेछ, सातो बाटो 84 किलोमिटर यहाँबाट। यहाँबाट काठमाडौँ जाने बाटो चाहिँ सबभन्दा फास्टेस्ट बाटो नि यही नै हो। ठ्याक्क सातो बाटो निस्किनु मिल्छ, सबभन्दा नजिक यही बाटो छ उता जानलाई। पूर्व जाने बाटो चाहिँ यही हो है, पूर्व जाने र काठमाडौँ छुट्टिने यही हो चौगडाबाट। यहाँबाट सिधै गयो भने चाहिँ बाई, यहाँबाट सिधै गयो भने पूर्वतिर भयो, त्यहाँबाट अघि लेफ्ट लागेको भए चाहिँ काठमाडौँ। यो बाटो बबाल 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 छ, ठुलो छ, स्ट्रेट देखिन्छ सब सिधा, आनन्दले राइड गर्न पाउँछ यो बाटोमा। सेउली बजार, अब यहाँबाट जङ्गलको बाटो स्टार्ट भयो। यहाँको टर्निङहरू चाहिँ खतरै छ। ओए हैट, डरलाग्दो गरी आइदिने के, कत्रो लामो छ ट्रक। आहा, त्यो भ्यू दामी। यो बाटोको मजा यही हो क्या। सिन्धुलीसम्म त यस्तो दामी छ नि, कस्तो बवाल देखियो क्या त्यो बागमती पुल। उताको बागमतीको खोला यही आउने हो क्या हो, त्यही भएर बागमती पुल राख्यो होला नि। अघि हामी माथिबाट देखेको यो खोलाको यही त हो नि। हरिहरपुर गढी गाउँपालिका अरे। चैनपुर आइपुगेछौँ हामी, चैनपुर। पुरै फाँट, यता पुरै जङ्गल पहाड, कस्तो दामी थरी थरी कलरको रहेछ क्या। यता चाहिँ हरियो, कुनै पहेँलो, कुनै ओरेन्ज खालको, सिनेमेटिक इफेक्ट जस्तो देखिरह यार। कस्तो बबाल रोड आएको यार, आम्मा ऊ। यो दियो त, ए कसरी यस्तो यो दियो त, कस्तो बवाल रहेछ यार यो बाटो, रुख। त्यहाँ त टनेल रहेछ है, टनेल रहेछ कि टनेल बनाउँदै रहेछ। Off road, off road, off road फेरि यो वाला रहेछ कि गिट्टीवाला। यो लास्ट झ्याउ लाग्छ मलाई यो वाला गिट्टीवाला। यहाँ टायर कस्तो हल्लिरहेको कि, त्यो माथि अगाडि बाइक भएपछि धुलो। यहाँनिर चाहिँ खतरा अफ रोड रहेछ। यहाँबाट लेफ्ट, हामी जाने त राइट हो जस्तो लाग्थ्यो। यहाँ रहेछ नि त असली ठाउँ। धरान यता 196, विमान 18 किलोमिटर रहेछ। यता खोला त पुरै सुक्या रहेछ। विमान यहाँबाट 7 किलोमिटर। अब जहाँसम्म मलाई लाग्छ हाम्रो स्टप चाहिँ विमानमै हुन्छ होला। हाम्रो सर्ट ब्रेक पछि चाहिँ हामी मुभ भइसक्यौँ अब यहाँबाट। मौसम त अचानक चेन्ज भइदिरहेको, पुरा पानी पर्न जस्तो भयो। सो हाम्रो आजको डेस्टिनेसन अघि यसो छलफल गर्दाखेरि चाहिँ गाईघाट हुनसक्छ होइन। यहाँबाट ठ्याक्क 100 किलोमिटर रहेछ, 103 हो कि 4 किलोमिटर। 2 घन्टामा त सकिहालिन्छ नि त्यहाँसम्म। साँझ भइसक्यो, 6, 6:30सम्म त मजाले पुगिन्छ त्यहाँ। सो अब बाटोमा कहीँ ब्रेक नगर्ने, डाइरेक्ट त्यहीँ। यहाँबाट चाहिँ लेफ्ट लाग्ने हामी, यहाँबाट सिधै चाहिँ बर्दिवास 18 किलोमिटर छ। हामी जाने गाईघाट 102 किलोमिटर यहाँबाट। विमान खोला ब्रिज, खोलामा त नामको मात्रै खोला हो, सुकेर खोलै छैन। आम्मा कति धेरै गाई चराएको यार, यता पनि रहेछ अझै। बाफ्रे, यो खोला चाहिँ अलि ठुलो रहेछ है अहिलेसम्ममा। पानी त के हो यस्तो, आम्मा माटै माटो हो त पुरै। हट, कय विधि हावा लाग्यो जस्तो। आम्मामा, welcome to कटारी बजार। कटारी बजार त ठुलो रहेछ, वहाँबाट कहाँसम्म छ। हावा चाहिँ डेन्जर लाग्यो यार, पानी स्योर पर्छ, यहीँ पर्छ। बाइक हल्लाइरहेको क्या हावाले, त्यस्तो हावा लगाइरह। 52 किलोमिटर यतै हो, यतैबाट हो कि रङ वे हो यो? होइन पर्छ, त्यहाँबाट फेरि ट्राफिक साफिक बस्या हुन्छ, ट्राफिकहरू बस्या हुन्छ। खै ए अँ यार, पानी पऱ्यो नि त डेन्जर उतातिर त, हेर न। अनि रेनबो गाइज, रेनबो तर हाफ मात्रै छ। कभर्ड हल। दामी कुरा चाहिँ यहाँबाट देखिएछ कि नै मिररमा, कस्तो दामी सनसेट भइरहेछ यार। मिररमा देखिएछ होला सायद। अच्छा छेकिसकेछ। कस्तो।
बवाल दामी देखिएको थियो कि। यता त डेन्जर पानी परेको रहेछ। ओहो, हामी त सिधै पानीमै गइरहौँ क्या हो। यो अहिले भर्खर परे पानी हो क्या, ल भेट्छ क्या हामीले, त्यस्तै लागिसक्यो मलाई। फाइनल्ली हाम्रो इन्ट्री गाईघाटमा भइसक्यो, गाईघाट सिटी हस्पिटल। हामी बस्ने ठाउँमा चाहिँ अलरेडी प्रि इन्फर्म गरिसकेछ। अब केटाहरू दुईजना पछि नै छ, तिनीहरू बेलुका आइपुग्छ होला। हामी चाहिँ गएर अब आनन्दले रेस्ट गर्ने त्यहीँ। सो हामीलाई लिन चाहिँ दाइ आउनु भएको छ। हामी त्यहाँ बसेको थियो, अब बाटै थाहा थिएन कता के हो। दाइ आउनुभयो हामीलाई लिन। अब जाँदैछौँ हामी होटेलमा। यो भाइजर दामी लाग्यो मलाई नाइटको लागि पनि। कस्तो दामी रहेछ यो लाइट राखेको, बवाल देखिरह।